फुल्ला तासिदेले गुड मर्निङ। माथरमा हाम्रो लसोल छ आपारङको, त्यहाँ गएँ मनी सेम्सी गर्नुपर्ने हुन्छ र त्यसको लागि अहिले बिहानै बेलामा हिँडेको। हिजो नै बोलाउनु भएको थियो तर हिजो चाहिँ म गइनँ, मेरो अलिकति काम थियो। अनि भेनाहरू को कोहरू जानुभएको छ के अरे, अब आज जान्छु, अहिले भ्याउँछ मनी सेम्सी गर्नुको लागि। कति 8 पनि बजेको छैन अहिले, बिहानै गएँ। कैलाश चाहिँ मलाई पुऱ्याउनुलाई आएको, यो चाहिँ फर्केर आउँछ। म चाहिँ भरे राति त्यहीँ चाहिँ बास बस्छु र भोलि भतेर छ, भतेर खाएर मात्रै फर्किन्छु। ल यता ओधिलुङको माथि आइपुगेको, खोल्ची यस्तो भएर रहेछ, खोल्ची त्यस्तो भएर बाटो चाहिँ बिजोग भएर रहेछ है, समाइदिनुपर्छ। यहीँनिर हो यार बाटो धेरै बिग्रिने, तर यो रोड चाहिँ क्यान्सल हो है फेरि। जब बजेट परेर डिपिआर भएर, ए के अरे बजेट परेर बाटो बन्ने भयो भने उतापट्टिबाट बन्छ, यो बाटो चाहिँ डिपिआर भएको छैन है। यो चाहिँ हाम्रो वैकल्पिक बाटो मात्रै भनौँ न अहिलेसम्मको युज गरेको। ल बाटोको अवस्था चाहिँ यस्तो रहेछ है। यो चाहिँ मसीटोलको मुनि हो, दिलुङ्गु त्यहाँ माथि भयो, त्यसको मुनि हो। ल भोलि आइज है। म चाहिँ गएँ, अब कति भ्याउँछ होला, भर्खर सुरु गरेँ होला। ए ल कैलाश, कैलाशले चाहिँ यहाँसम्म लिएर छोडिदियो मलाई। यहाँबाट माथि अलिक बाटो खराब छ, यहाँबाट हिँडेर जान्छु, घर चाहिँ उता माथि हो। अनि अब यतिखेर गएर भ्याउँछ होला, भर्खर सुरु गरेँ कि 9 पनि बजेको रहेछ, 8:30 8:45 भयो होला। आइपुग्यो माथर। माथर यस्तो छ नि त बाटो यहाँ त, यो त ठिकै हो, तर उता अगाडि चाहिँ नि हिलै हिलो छ क्या, त्यही भएर हो। ज्वाइँ चेला हिजै आउनु पर्दैन मा टोक्ने, बिहानतिर आएर बस्छ।
हामी लसो।
अच्छा चुमिदिउँ यार, तर
ए
परेर
किन
त्यसले
तेल मेसन हरि चाहिँ तोलो छैन हरि तेल मेसन हरि तालमे
यिनीहरू पनि आएको थियो, किरण होला भित्र एउटा
छ नि आगो चाहिँ पेटीमा नि
कलाको।
आसाङ गिला जाने कुसाइ चाहिँ पहिलिन्छ है। होइन क्या थिम्बु आगो चाहिँ पेटीमा।
ल हाम्रो झाँक्री मामाले धुङ्को रोली सजाउँदै हुनुहुँदो रहेछ यता। अब सुरु हुन्छ, म पनि ठ्याक्कै आइपुग्यो। कति यार 9 बज्नलाई 2 मिनट बाँकी रहेछ। यसलाई भन्छ हाम्रो धुङ्को रोली। धुङ्को रोली भनेको यो काठ चाहिँ नि पिरु पैँ भन्छ यसलाई। पैँको काठमा गाँजाको पातले बेरेको हुन्छ, त्यसमा चाहिँ नि हामीले नौनी घिउमा टोटेलाको फुल लगाएर त्यसमा चाहिँ नि नौनी घिउले नै सजाउने यसरी बनाएको हुन्छ यो। अनि यो चाहिँ अहिले हाम्रो यज्ञमा ट्याक्क राख्ने। धुङ्को रोली भनेको त हाम्रो कुलमा पनि कुनै पनि शुभ कार्य गर्दाखेरि युज हुने काठ हो नि मामा,
हजुर हजुर, नराम्रो काममा होइन, राम्रो
राम्रो काममा, बिहामा पनि यो अगाडि शुभ काममा पनि।
शुभ काममा चाहिँ यो गिलो भएर म अत्यो
उहाँ अपराङ माइला बाउको घरमा आज कुलपूजा हुँदैछ हाम्रो योन्जनहरूको, त्यही भएर चाहिँ नि उहाँ झाँक्री मामाले उहाँहरू हिजै आउनुभयो के अरे, म चाहिँ आज बिहान आएर अहिले आएर सुरु हुँदैछ।
गरमले हो।
पेलेले छुरिसक्यो, पेलेले हातमै पेलेले भयो।
भित्र केटाहरूले तोर्मा मुट्दैछ।
इजो धर्मले इजो रोलिया टिमा इजो क्या हिल्यान दाङी के
50 चोटि भल्ल भल्ल तला जिउ या खोइ कतिको तला जिम त म यहाँ कतिको तला जिम
अनि नसिम
क्या तर्मको चाहिँ यो चाहिँ रिली भिले ताको त।
अलग्गै टालेर आएछ। भित्र तोर्मा बनाउँदैछ, यता मामाले यहाँ बनाउँदै हुनुहुन्छ।
त्यो त जबरजस्ती गरेर यिनीहरू टेढो भएको छ नि त, त्यसलाई छोयो भने बिग्रिहाल्छ।
त्यो नौनी घिउ चाहिँ अलिकति जमेको हुनुपर्ने, साह्रो हुनुपर्ने है। अब यो कम्प्लिट भयो मामा?
कम्प्लिट भयो, यति हो। यसलाई चलायो भने झन् अब झन् बिग्रिन्छ।
झन् बिग्रिन्छ अब। ल पछाडि चाहिँ यस्तो हुन्छ, साइडमा चाहिँ फ्रन्ट फेसमा चाहिँ यस्तो हुन्छ है। र अब अपराङले यहाँ जग्गे तयारी पार्दै हुनुहुन्छ। तोर्मा पनि लगभग लगभग रेडी भइसकेको रहेछ। सेलन उसै उहाँ छिपेको ज्वाइँ घरको उहाँ भन्दा जिपेको ज्वाइँहरू पनि थियो, आउनु भएन कि हो?
भागो मुन हो।
ए यहाँ रहेछ नि त सोह्र अर्को जिपेको ज्वाइँहरू यार, कलिलो ज्वाइँहरू त भागिहाल्यो।
कालिलो भाग्यो।
छ्याप्नु अझै के के थप्छ त्यसमा?
अझै लिभर हो।
हाम्रो झाँक्री मामा पनि लागि पर्नु भयो, त्यहाँ परङले सजाएर भ्याउँथ्यो।
नै त्यसमा हुन्छ के कोहीको चाहिँ अब
हामी बसेर हेर्दैछौँ। यो जग्गे हाम्रो जग्गे पुरै कम्प्लिट भयो।
यो
ताबा ताबा सेलोन।
छेने तोर्मो।
छेने तोर्मो।
छेने तोर्मो कि ढाल। चु लामा हादेउ दुङ्गी टालु टेबा छिप्पा दुङ्गी टालु लामा हादेउ ढाल। ओसेम तोजा नोर्ला चुसोमकी ढाल टालु।
नोर्लाकी टालु।
नोर्लाकी टालु। क्यार्से जोहो जुसोमकी
यतापट्टि कुना भएको होइन?
जोहो जुसोमकी ढाल।
हजुर। ढाल।
ओसेम स्यार्जो गेल्बो बुम्बा लाछु बुम्बा।
कुनाइ।
कुनाइ। ओसेम हिमेदोङ बगिला सिप्ताकी छे तोर्मो।
सिप्ताकी तोर्मो चुतिर छे तोर्मो।
ओसेम जी स्यार्जो गेल्बो। स्यार्जो गेल्बो कि तोर्मो।
स्यार्जो गेल्बो कि तोर्मो चोर्मो चु।
ओसेम आगु केरल गोम्बो आगु छेगु दोर्जे आगु रिगे लोम्बो कि तोर्मो जा रिन्जेनको तोर्मो।
रिन्जेनको तोर्मो चाहिँ जो या।
रिन्जेनको तोर्मो होजु जा हिन्ला तोर्ले नानी ला। कन्चो लागि हेङ्गाम चोके किन चोबैला।
हाम्रो तामाङहरूको चाहिँ नि कुल पूजा गर्दाखेरि गानी तामाङकी लसोबेलाई भोम्बसे
योन्जनकी कुल पूजा।
अनि तामाङ भन्नाले सबै तामाङको एउटै हुँदैन, चु चाचा अनि योन्जनकीले हाम्रो यो योन्जनको है। योन्जनको हुँदाखेरि त्यहाँ टेबटु हुन्छ, पाहिनको हुँदाखेरि त्यहाँ टेबेङ्गा हुन्छ, डुम्जनको हुँदाखेरि टेबङ्गिस हुन्छ, त्यसले फरक पार्छ।
त्यो टेबलले छुट्याउँछ।
टेबलले छुट्याउँछ, अरू त सबै लगभग उस्तै उस्तै हुन्छ। ल आस्याङ भोम्बो 86 धाइसे सुरु सोधो चाहिँ ड्युटी तिरो आस्याङ काम साँझे
आफूलाई खाना साझे अर्कालाई भन्नु चाहिँ गाउत मुला।
दाइसे
त्यसै रङ्गी
रङ्गी क्या सोधोजी ल।
सोधोजी।
या।
चाङ महाजन मिग्या राङसेन छेगु है राङसेन डानो अब ज्याब तब मने फुलपाहरू यता उता हुनु यसको के हुन। अनि फेरि रङ्गी तिग्नम भन्दा अलग मम्मी उजु आता निद्रा विषय आता
यी जुन पोथाले तब
सबैले यो तामाङ टोलीले स्याहार गरेर ल्याउनुपर्छ यहाँ बिहान झाँक्री निस्किने बेलामा।
झाँक्री पाइला आएर बस्नुपर्छ।
पहिल्यै आएर बसे नि हुन्छ, पहिल्यै ल्याउनुपर्छ। अब त्यसमा केही होइन, भोलि त्यसरी भोलि आएर ल्याउने।
मनी स्याम्सी गर्नको लागि हामी भाइ खलक अनि ज्वाइँ यी सोलनहरू तयारी।
माथि च्याबा के बोतल च्याबा सलखर च्याबा।
अब
झाँक्री मामाको ढेङ्ग्रो लुज भएछ, टाइट गर्दै हुनुहुन्छ।
तामाङ हिँडेको त खतोजी।
होङ्गी हुगाङ नागी होङ्गी क्याठिली नागी होङ्गी बजार नागी होङ्गी खोर्लो नागी होङ्गी तामगा नागी ज्ञानसुम बारुसुगु तेवला दाङ लामु चिगिदोनी सुङला सिगो दे यार्लो शार्पे होइ कर्मा छेबा छेडाङ नागी तावा छेबा छेडाङ नागी नेमा छेबा छेडाङ नागी लो छेबा छेडाङ नागी सिगो सरुङ खामगे युली माथर भाइदुङ साजु तिङ युल्जे खोर्चे नागी तालोगे खिमगी धाबो नामसे ठुलोगी ठुक्लोगी खिमगी धामो नामसे तालोगी मेन्दोरेबो नामसे तानी नामा साम्बा एलोगी ठुलो हैन साङ ठुलोगी नामा साम्बा हुबुमु क्यासे रेताङ रेमो सेतुङ सेमु क्यासे मेबा ग्या सोमो ढुप्सी प्रेबा तोङ सोमो सालसी सोसो तोङ सो छुसी पेमा तुङ तुङ साधु नादु घ्युर्सी मा छालेन सोमो सालसी माम। तालो दे ठुक्लो कि याबयुम छे मुङी कि खाङसा युरुङ नाङी यार्तेन्दु छुगा जोइ तेवला दाङ लामु। आशाङ लाजिन कर्बो कि तोर्मो राङजुङ बेमा कि कोरो मैल तेङ्लो आङी छाङ्गु ढोल्मो कि कोरो मैल तेङ्लो तोर्मो राङजुङ बेमा कि कोरो मैल तेङ्लो छुगा जी सुमाम। योबो रिबा चाङमा कि तोर्मो राङजुङ बेमा मैल तेङ्लो छुजी मक्पा साङपो केबो धारी कि तोर्मो राङजुङ बेमा कि कोरो मैल तेङ्लो छुगा जी छुमा दानी। याल्ला दानी लेप्चु बरवा थेप्चु बरवा कि तोर्मो राङजुङ बेमा कि कोरवा छुगा जी छुमा दानी। या खोर्चे कि तोर्मो राङजुङ पेमा युल्चे कि तोर्मो राङजुङ पेमा कि कोरो मैल तेङ्लो छुगा जी युल्की चौडे मोर्चे कि कोरो तोर्मो राङजुङ पेमा कि कोरो मैल तेङ्लो छुगा जी। सुमा दानी हिमे तोङबे कि तोर्मो राङजुङ पेमा कि कोरो मैल तेङ्लो छुगा जी त्यो लादाङ लामो। किछि याबङ जोमी तेङ्लो सेकी फर्स्ट चेन। हो लसो। रङ्गी माङ तिगी मुला, बार तिगी मुला, रङ्गी सेमी मान्छे मामी। हो। सबसे दिर्बे हुङ, नमगा दिर्बे हुङ, दाउ दिर्बे हुङ, यम दिर्बे हुङ, डागु दिर्बे हुङ। तुङ्गी भिङा।
मणि शमशे गर्ने भनेको हाम्रो यहाँ डालोमा भगवान्लाई सम्झेर केही मागहरू छ भने मागेर चाहिँ ढोग्ने सुरु भयो।
कवि दशा बोले साङ्गो, शोभे शोसाङ बोले साङ्गो, दिबे दिसाङ बोले साङ्गो, गरी गर्दा बोले साङ्गो, मरी मदा बोले साङ्गो, खला रला रुलो जुले, मला रला रुलो जुले साङ्गो, साङ्गो मजाङ जुले साङ्गो, बोलो लोगी डिमा बोले साङ्गो, मैसा मैसा गेसा बङ्गला के डिमा दाना साङ्गो, के मा के बोले साङ्गो, साङ्गो बोले साङ्गो, शिवा शिवी बोले, दिदी यदि पंडे लोरी लोरी भोबा थपके आबा थपकेल बोदा सा, थपके आमा थपकेल बोदा साङ्गो, शुके आबा शुकेल बोदा सा, शुके आमा शुकेल बोदा साङ्गो, लिके आमा लिके साङ्गो, लिके आमा
सेको सेको। यहाँ भएको जति सबैको हातमा छ यस्तो, सबैले यहाँ चढाएर ढोग्छ।
थपकी लेगा बोले शोकी लेगा बोले लिके लेगा बोले लिके आमा
आङी पनि तयारी अवस्थामा।
या
ल भित्र मणि शम्सी गरेर आयो, बाहिर पुरा यहाँ फुलहरू टाँगेको रहेछ, हावाले उडाउँदाखेरि स्याहार गराउँदो रहेछ। बाहिर यहाँ पुरा गफ चलिरहेको रहेछ। 12 बजेर 8 मिनट गएपछि हेर त मौसम के भएको यस्तो।
पानी पर्छ कि यार? पानी पऱ्यो भने त बिजोग हुन्छ यार। को सम्धि यार, के हो यार, धेरै वर्षपछि भेट्यो त यार। खानापिनाको व्यवस्था रेडी भयो अरे। खोइ यतातिर चाहिँ सबै नखाने टोली हो क्या। हामी चाहिँ खाने टोली, उपवास बस्ने टोली चाहिँ घरको नेजङ घरको र तपाईँ ज्वाइँ होइन?
खालि
ए माहे माघी सहयोगी को त मेन भए चाहिँ?
सहयोगी हो कि सहयोगी, सहयोगी।
मेन भए चाहिँ को बस्यो दुईजना?
यहीँ हो।
थोरै थोरै हाल भाइ, ल भयो भयो भयो। हामी चाहिँ उपवास नबस्ने भाइकाला हो है, होइन त? अब घरको नेजङ घरको मान्छेहरू ज्वाइँहरू बस्छ। अब हामी चाहिँ खाना खान लाग्यो, अनि खाना खाएर पूजा चल्दैछ, त्यो पूजा हेर्ने। एउटा त्यता पोल्दैछ, एउटा यता धुँदैछ, दुईवटा त यतै, चारवटा पो रहेछ यार। चारवटा हो कि तिनवटा हो? चारवटा होला नि, एउटा त्यता एउटा त्यता। ल भोलिको लागि भतेर, भोलिको भतेरको लागि दिक्पा हुँदैछ यता। एउटा भरेलाई सानो हो, गजब भयो नि त यार। नम्युजी यार, ट्याट्याट्याट भर्खरै उसो हुँदाखेरि यार। ल मासु काट्ने टोलीहरूलाई पानीले डिस्टर्ब गर्यो। अब त्यो भयो। ए कहाँ जाने तपाईँ घर? त्यसै बुढो अब सम्झी नम्युजीले तिन भयो। ज्वाइँ दुईजनाले जागिर पाएको छ। यता हेर्नु त, टाउकोमा बोकेर हेर्नु नि, टाउकोमा बोकेर हेर्नु भनेको के। ल अझै एउटा पोल्दो रहेछ, चारवटा ले, अझै दुईवटा सरे छवटा। ज्वाइँ दुईजनाले चाहिँ ड्युटी पाएको अरे यहाँ, आन्द्रा भुँडी धुने ड्युटी। के छ ज्वाइँ? के होला आमा? गजब
भुँडी धोएको मेरो होइन बाख्राको।
माही त गजब ड्युटी याङ्जिम यार।
राजा थुप्रो कस्तो हो यहाँ।
4:30 बजे बेलुकाको। ल हामी चाहिँ माथि यहाँ आप्थेबा घरमा, आप्थेबा लामा घरमा आएको थियो। मजाले सुत्यो, एक निन्द्रा मिठो सुत्यो। भरे अलि अबेलासम्म बस्नुपर्छ भन्ने भएर, त्यही भएर अनि पानी पनि बसेकै पऱ्यो यार, पानी पनि परेको, निन्द्रा पनि मिठो लाग्यो, सुतिदियो झाँटोलाई। र अब चाहिँ फेरि त्यहाँ लसोलमा उपस्थिति हेर्न जानुपर्छ। मामा सेवा फेरि हजुर खबर खोइ आप्राङ्नी खै खबर आप्राङ्नी मामाबाट पनि आउनु भएको रहेछ। के भन्छ, सेरपको मेलो चल्दै रहेछ यहाँ झाँक्री मामाको। अब भित्र झाँक्री मामा सेरपको मेलो जाँदै रहेछ। हामी चाहिँ यहाँ बाहिर आएर बसेको छौँ। सबैजना यसरी बसेको छ, बाहिर पानी परेको छ, त्यसले गर्दाखेरि यहाँ पेपाहरू अँधेरो अँधेरो हुँदैछ। 5 बज्नु लाग्यो, सबै आफ्नो आफ्नो ध्यानमा छ है। बाहिर पानी परेर मौसम बिग्रेर दिमाग खराब बनायो। सधैँ भाइ स्यामबरङ भर्खर 6 बजेछ भाइ। ल खानु पऱ्यो अब, खाना खाने बेला भयो अरे। सबैजना लाइनमा बसेछ, हामी पनि अब खाना खान्छौँ। 6 बजे चाहिँ, तर लाइन आएन कि, मौसम चाहिँ खराब छ यार, पानी परिरहेछ। ल खाना खाने रे हामी सबैजना, हप्तेबाहरू आचाङबाहरू, आचाङ सेवा सोलो खानु खानु तपाईँहरू आइपुगेछ, तपाईँहरूको आउँछ मेरो यता। थोरै थोरै लगाइदिनु ल भयो।
दाल त भित्रै होला, भित्र।
खुर्सानीको त बजारै राख्नुभएछ तपाईँले।
हाम्रो
देखेछ देखेछ तेरो फेस?
राम्रो हो त मेरो फेस।
देखेन?
मैले तपाईँको भ्लग हेर्छु।
हो, ल धन्यवाद। हेर है, सधैँ हेर्नुपर्छ ल। मलाई चिन्छ त? मलाई चिन्छ?
तपाईँ त चिन्नुहुन्न, तपाईँको युट्युब च्यानल चिन्छु, YMD के थियो त।
म मामा भनेर थाहा छ नि तँलाई, अनि के चिन्दैन भनेको त? मामा भन्नुपर्छ नि त। मेरो भ्युवर्सहरू सबै तँ जस्तैहरू बच्चा बच्चा मात्रै छ, विदेशीहरू र नेपालको बच्चाहरू मात्रै।
खतरा हेर्छु।
स्याबास। को रहेछ गीत गाउने? खानापिना खायो, रात पऱ्यो, पानी परेर यहाँ सबैजना बसिरहेको बेलामा टाइम पास गर्दैछ गीत गाएर। कुसाएर हामी दुईजना गफ गरेर बसेको, अन्धकारमा पनि देख्दैन, लाइट उल्टो परेछ हौ। ल सम्झि नाच्नु,
उडेर जानु सक्दैन रहेछ।
उठेर नाच्दिनु न।
कप्तान भाइ जस्तो होइन म नि अब। साइड उडेर जानु सक्दैन अब।
उठेर नाच्नु सक्दैन,
खुट्टा चल्दैन, खुट्टा चल्दैन अब, हात मात्रै।
हात मात्रै हो। गाह्रो छ सम्झीलाई। ल सबैजना कसरी दिल बसेको छ, गजब गजब। ल ल यसै गरेर टाइम पास गराइदियो 2-4 घन्टा हामीलाई।
आउँदैन।
तास
हाम्रो यो गाना चाहिँ 3 बजीसम्म जानुपर्छ अब। त्यहाँबाट त भाले बाजिहाल्छ।
1 बजीसम्म गए नि हुन्छ।
हाम्रो गाउँ भएको त तास खेलेर टाइम पास गराइदिन्थ्यो हामीले।
भोलि एउटा मिसाइल छोड्यो भने त्यो रोक्न सक्ने
अलि अँध्यारो भयो कि उज्यालो भएको राम्रो आउँथ्यो भिडियो। झन् त्यही माथि त्यो बत्ती पनि मर्थ्यो कि हो। ए रात काट्ने बिहालो, टाइम कति बज्यो? 8 बजेर 26 मिनट गयो। भर्खर रातिको 12, 1, 2 बज्छ। झाँक्री मामाको पूजा गर्दाखेरि नाच्नु लाग्यो हो स्याकोले। ए हजुर,
एकचोटि बाहिर चाहिँ हामी आउँछ फेरि।
ल ल ल ल ले मादलै खस्यो यार, बजाउँदा बजाउँदै मादल खस्यो यार। के हो सबै जानु लाग्यो?
आउँछु नि।
एउटा टोइलेट पनि तर अट्छ त।
बडीगार्ड बस्नु परेन।
ल ल ल
ल्याली ताक्छ त पाकै सिगारी सिगर मार्नु सक्छ त।
गाउनु सम्धि लाग्छ त।
आउँछ बुढो भएर नजाने छ, टुक्कै नजाने छ। मादल चाहिँ बजाउने।
बन्दुकले छातीमा हान्थ्यो अरे। भोलि दिउँसो मलाई भेट ल, भोलि दिउँसो मलाई भेट के। अहिले राति अनुहार देख्दैन, दिउँसो म तँको भिडियो बनाउँछु है।
यहाँ चाहिँ मारेमा
के भन्छ यार?
चल्दैछ रात काट्ने बिहा यतातिर। के भन्छ अब? केटा केटाको दोहोरी परेको यहाँ। केही देखेन यार रात यार, बत्ती नआएर लाइन नआएर।
जाओस् नै निरुता छोरी एउटा दुईटा टोपी झर्ने गरेर त्यो महिलाको।
तिम्रै झल्को तिम्रै सम्झना बरु फेर्न तिमीलाई बिर्सन।
कोही हाँस्ने कोही रुने, यस्तै होला मानिसको यो जोडी।
तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सना, बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सना।
यस्तै काममा आउने हो बेटा, हुने हो बेटा, कहिले पनि नखानु हरेस, तिम्रै झल्को तिम्रै तिर्सना।
हेर्नु सक्न चाहिँ त्यसले खला रहेको म यहाँ पाक्ने हिँडेको हेर्नु यार गर्ने मे बा गानु बिग्रेछ हौ आङी झन् मम।
यहाँ नै।
आफूलाई मम्मै भन्छ नि आङीलाई।
सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन बरु मैले बिर्सन।
सबको माया पाएर गर्व छ, पाएर गर्व छ, हेर्नु मामा दुनियाँ स्वार्थ छ, तिम्रै जलको तिम्रै
बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। लाइन नआएर मात्रै हो, लाइन आएको भए चाहिँ ठिक हुन्थ्यो। बत्ती नै आएन।
सम्झी ल्याउँदा रुन्छ मन धर्केर, रुन्छ मन धर्केर, यस्तो जीवन आउँदैन फर्केर।
फर्केर तिम्रै जलको तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
कसको लागि गरौँ त सङ्घर्ष।
व्यवस्था त गर्नु
बरु मैले बिर्साउन सकेन गाह्रो भो तिमीलाई
बिर्सन।
बरु मैले बिर्साउन सकेन गाह्रो भो तिमीलाई बिर्सन।
सफल हुन गर्नु छ धामा, गर्नु छ धामा, दुखीको नि दिन आउँछ ए मामा, तिम्रै जलको तिम्रै तिर्सना।
दिन आउँछ ए मामा तिम्रै जलको तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न तिमीलाई बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
बरु तिम्रो बिर्सौँला भात खान।
कसरी पुछे?
एउटा लाइन मात्रै हो।
आफै भयो जुधो मुर्दा, तिम्रै तिर्सना। बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भो
तिमीलाई बिर्सन।
ओहो स्टाइली हो।
आसे तसी लाङि सेबि नेम पाङ खुयान त न्यासे। ङासे ङिसुन त बल्ल बल्ल पाङते पाङते मेमला ङिसे।
दुखीको मन के सधैँ रुन्छ र, के सधैँ रुन्छ र, जन्मदैमा को सफल हुन्छ र, तिम्रै जलको तिम्रै तिर्सना।
सही, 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 सही।
जन्मदैमा को सफल हुन्छ र, तिम्रै जलको तिम्रै
तिर्सना।
बरु मैले
बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
घात हुनु मायामा धोका हो, मायामा धोका हो, हाम्रो जीवन पानीको फोका हो, तिम्रै
जलको तिम्रै तिर्सना।
मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। मायामा धोका हो,
मायामा धोका हो, हाम्रो जीवन
के भन्दैछ हाम्रो भेना अँधेरोमा बसेर निन्द्रा लागेको।
लाउनु पर्छ त्यो बस्नु पर्छ मायाको भन्सारमा, मायाको भन्सारमा सबै सुखीको छ र संसारमा।
संसारमा तिम्रै झल्को तिम्रै तिर्सना, गाह्रो भो तिमीलाई बिर्सना। संसारमा मायाको भन्सारमा।
सबै सुखीको होला संसारमा, तिम्रै झल्को तिम्रै तिर्सना। अरू मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। अरू मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
ताप्लेको मामा पठाउनु
माथरको मामाहरू थाकेको है।
ताप्लेको मामाहरू त सुतिसक्यो।
ताप्लेको मामा एउटा पठाइदिनु न।
जुत्तामा उलेले महिला।
पूजाको पर्सना, पूजाको पर्सना, सबै पाहुना सबैलाई दर्शन।
दर्शन त सिधै यहाँबाट यसरी यहाँ आयो यार। दर्शन त यहाँ आयो र। पूजाको सबैलाई दर्शन, तिम्रै झल्को तिम्रै तिर्सना, बिर्सौला सास फेर्न हो तिमीलाई बिर्सना। मिला नुया कि नुया नुया
खै
नयिमलाई आइडिया लगाएको छ, आइडिया लगाएको छ।
ए लाउन पर्यो टुना र खोइ त भने अरूले टुना र मुना, टुना र मुना, रात कटाउने कोही छ र छेउना, तिम्रै झल्को तिम्रै तिर्सना।
कोही पनि छैन, कोही पनि छैन। तिमीलाई तिर्सना। हाँ? केही पनि गर्दैन। तिम्रै तिर्सना। हो तिमीलाई बिर्सना।
आवाज कम आयो है।
भिमला यहाँ चियो है, भिमला त मास्क भसियो, भिमला त मास्क वन्सी भसिगोले रजिलो पुल्ला।
यसो बन्दुक भर्न पर्यो।
उजो नाङ्गी मुला के मी नाङ्गी मुला मान्छे छ नि त्यहाँभित्र, किन फोन गर्नु पर्यो भनेको। सही भो सही हो, सही हो भन्नु बेला।
यो देवरको भाउजूलाई।
ओइ के हेको कि कुटी यहाँ चाहिँ डिस्टर्ब होला। गीत सुन्नु नदिने, छेउमा बसेर प्यार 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 हल्ला गर्ने।
हाम्रो नाच हेरेर दङ खायो, हेरेर दङ खायो, बल्ल भने भाउजूको सास आयो, झल्को तिम्रै।
ए मामा माउलीहरू सुन्नुभयो कि सुन्नु भएन? बल्ल बल्ल भाउजूको पाला हेर। अब त्यस्तै सुनेर त्यस्तै भनेको, अर्को सुनेर।
ताली पस्नु
भाकल त्यही हो क्या, त्यही हो। अनि के भन्ने त?
भाउजूले पात आयो के भन्ने त?
बल्ल बल्ल भाउजूको पात आयो भने।
खुम्तीमा आयो हामी, ए भेट भयो पूजाको निम्तिमा, तिम्रै झल्को तिम्रै
सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। तिम्रै झल्को तिम्रै तिर्सना।
खासो सुङले दुई पेन
ए पारिपट्टि न्याउलीको मन रुन्छ, न्याउलीको मन रुन्छ, ए गाउँकै मान्छे दिनदिनै भेट हुन्छ, झल्को तिम्रै।
अब सिद्धियो। कसले दिने जवाब अब?
झाँक्री बाजे निस्किन लसी कहाँको कसले झाँक्री बाजे निस्केपछि।
ए पिरै पिरले सुकायो जिउ मात्रै, सुकायो जिउ मात्रै, कसलाई भेट्यो पूजाको निउ मात्र, तिम्रै झल्को तिम्रै तिर्सना।
तिम्रै तिर्सना।
अब भाउजूलाई त बिर्सिन्छ।
हेलो पै, हेलो सुन रे।
ठाडो भएको मात्रै बोल्नु।
ए पूजा निम्तो बोल्नु छ सच्चा, बोल्नु छ सच्चा, किन ल्याइनौ देउरानी बालबच्चा, तिम्रै झल्को तिम्रै तिर्सना।
हामी त यसरी रात काट्ने बियालो गर्दैछ है। अलिअलि दोहोरी चलेको छ यता। झिन्दाराङ बुढी। आङी त अँध्यारोमा नाच्नु भएको छ यार, उज्यालोमा नाच्नु भए पो हुन्थ्यो। भित्र आउनु बिचमा। ल, गुसाइँले, सेलोनले आङीलाई तानेर नचाउने भयो है।
ए यो शिरमा सिन्दुरको दर्को छ, सिन्दुरको मार्ला देवर देउरानी चर्को छ।
यता हो, यता।
एक्स्ट्रा भन्नु न।
आगु मान्दुललाई भनेको रे आशुले।
छ रसमाया।
हे लाउला माया काहीँ पनि भिर छैन, केही पनि पिर छैन।
भयो होला नि मोक्तान, भयो होला नि।
भन्छन् त्यसो समय ठिक छैन, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। मनमा पिर छैन, मनमा पिर छैन, भन्छन् त्यस्तो समय ठिक छैन, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिम्रै तिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिम्रै तिर्सना।
थाकेको बेलामा फेरि बुढाले नि हेरेको लाज पनि लाग्यो क्या। अन्त नि फेरि अहिले त्यो पनि माइतीको देवालीमा फेरि।
बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन, बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
गाला पनि साना हेर्दैछु।
हे माया प्रेम हामी र तिमी होस्, हामी र तिमी होस्।
भयो होला नि? भयो कि मोक्तान भयो।
हाम्रो गीत गीतैमा सीमित होस्, तिम्रै झल्को तिम्रै तिर्सना।
यार, कोही कोही मान्छेहरू यार। सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन, बिर्साउन सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हान्दे हान्दे लाउरे काट हान्दे।
भाका चेन्ज गरेको अवस्था। टाइम पास गर्ने बाटो हो। बच्चा बाबु उफ्रिरहेको छ, भाका फेरि फेरि दुई दुई चरण गाउँदैछ सबैले। यस्तो चल्दैछ यहाँको अहिलेको सिचुएसन। दारू खोज्दै हिँड्ने मान्छे चाहिँ यता चाहिँ कहाँ दारू भेट्छ भन्दै हिँडिरहेको छ, बत्ती बाली बाली खोज्दै हिँड्छ।
किन च्यामुक्छ त या
यो चाहिँ टोइलेट खोज्दै हिँड्छ यसले चाहिँ।
च्यामुक्छ त।
अघि त्यो नानीले दोरी हानिदिएको, केटाहरूको स्वर निक्लेन, अहिले चाहिँ छैन। दोरी नखेलेपछि त्यो नानी गएपछि चाहिँ ठुलो निकै ठुलो स्वरले गीत गाउँदैछ केटाहरू गर्छ। दोरी खेल्ने टोली भएन कि नभए त यहाँ रात काट्ने बिहालो त हुन्थ्यो। एकछिन भन्यो भने भयो भन्नु चाहिँ होस्। अहिले चाहिँ भाका फेरेर गीत गाउँदैछ। डाँडैको चौतारी हाम्रो पुसाइले पनि एक चरण दिँदैछ यहाँ अहिले।
सानो हिजो नि त नि ल यो दुली जाउँ कि हो।